हुँदैन अस्ति गोद्रा
ए नगर्नु, म अब यहाँ म ढल्छु है यहाँ।
बिस्तारै होइन, घर चाहिँ पुग्नु बाबा, बिस्तारै लाने कटेर ल्याउनु बाबासँगै
अब म ढल्छु।
बाबा।
ए ल पहिले यता यता देखाउनु न तपाईँ बोकेरै क्या ट्याक्क लाएर। वाउ गरेर जिब्रो देखाउनु न।
निस्किजाने छ।
ल गाइस, यो मैले त्यस्तो देखाउनु खोजेको नि, पन्जा देखाएको। यो पन्जा चाहिँ कसको हो? नयाँ छ, नयाँ नयाँ पन्जा छ है, दामी छ। अनि यो चाहिँ कसको हो? तल अब हाम्रो कटेजमा छोडिएको थियो होइन, अनि चिन्नु हुनेहरूले चाहिँ आएर कटेजमा सम्पर्क गर्नु सक्नुहुन्छ हामीसँग।
के लाग्छ र भने भोलि उठिन्छ।
हामी कहाँ हिँडेको भनिदिनु त? इल्लु इल्लु गर्नु हिँडेको जङ्गलतिर है।
जङ्गल हिँडेको सेउला काट्नु,
ए सेउला काट्नु हिँडेको, खै त कति सेउला काट्ने?
हातले भाँचेर ल्याउनु क्या।
आन्टी के छ आन्टीको?
हजुर ठिक छ।
अनि आन्टीको बाख्रा चाहिँ आन्टीको यो पछ्याएर गोठा लाएर यसको कामै नदिने आइमे गाँठे बन्दैछ, भरे भोलितिर आउँछ युट्युबमा आउँछ। यो रुखमा माथि टुप्पीमा छ,
अब देखाउनु भ्लगमा हेरेर मान्छे चोर्न क्या।
आइपुग्दैन होला हौ भ्लग हेरेर अरिङ्गाल चोर्नु त। यो रुखको ट्याक्कै टुप्पीमा छ। आज चाहिँ हामी बारीमा मस्ती गर्न आएको। नाम के हो तिम्रो? बुढीको नानाको छोरी हो कि होइन भन त? खायो?
खाजा चाहिँ के लगाइदिनु?
कहिले काहीँ छोडिहाल्छ नि यो। अनि हिजो 6 बजी सुतेको कति कसरी छोड्छ त? हेलो नमस्ते, welcome back to my YouTube channel. So आज चाहिँ म के गर्दैछु त यहाँनिर उठेर आज के छिटो उठेको थिएँ, बुढाले फाइदा उठायो आज मेरो।
आज तेरो पहिलो रेकर्ड भयो।
अनि बुढोले चाहिँ अब आजदेखि हजम सुरु भयो मेरो। अब केही छैन बिजनेस के गर्नु त गाउँमा बसेर यार। मेरो मात्र फेरि अब दिक्केलमा काटेको 100 रुपियाँ छ भने मेरो मात्र 50 रुपियाँमा म गाउँमा काट्ने निर्णय लिएर चाहिँ आजदेखि मेरो अफिस खुल्ला भयो।
फेरि म भोलि जिल्ला सम्मेलनमा जानुपर्ने।
अब बुढाको चाहिँ नि हेर्नु होला, चित्त बुझ्छ बुझ्दैन, म त दामी पो काट्छु त फेरि। पहिले अब गाउँभरिको केटाकेटी भेला भएर काटिदिन्थेँ।
50देखि सुरु गरेर 300सम्मको त मार्केट पाउँछस्।
होइन 300सम्म होइन, म गाउँमा 50ले गरिदिने सबलाई।
मार्केट यतै तान्नु पर्यो।
यस्तो गर्नु पऱ्यो। अब एउटा यो सुरुवात कैँची र काइँयोबाट हुन्छ, भोलि पर्सि मिसिन सिसिनहरू यताउता हरेक हुन्छ नि।
सलमान खान कटिङ गरेछ भने झन् अझै दाम पर्छ।
आमामामा कपाल अब मैले ब्रिटिस लाउरे यस्तो बनाइदिएको छु नि त बुढालाई, चट्ट लाएर।
पर्सि इलेक्सनमा जानुपर्ने।
अब बुढालाई चाहिँ मैले कपाल काटेर घर पठाइदिइसकेँ।
स्कुल जाँदैछ आज?
म पनि यताबाट घर निस्किन्छु।
स्कुल नजाने?
ऊ चाहिँ गोडिसकेको?
कसो राजा छिटो छोडो निन्द्राले, कसो छिटो निन्द्राले
हँ कहिले काहीँ छोडिहाल्छ नि यो। अनि हिजो 6 बजी सुतेको कति कसरी छोड्छ त निन्द्राले चाहिँ? छिटो सुत्नु भयो भने चाहिँ उठिहालिन्छ नि। ल भइगयो, आज छक्कै परेँ म छिटो उठेको देखेर। अब हाम्रो कोदो गोडाइको सुरु हुँदै रहेछ। अनि यस्तो यो के यो त अनि पछि यो पनि घाँस हुन्छ नि त कोदोलाई।
कोदो फल्नु पऱ्यो नि घाँस राखेर।
खोइ त यसपालि बोडी त छ नि त हाम्रो। के खानु त गाँठे तरकारी, टेन्सन हुन्छ त बोडी छैन भने त।
बोडी यसपालि खै के भएर मर मर सबै रोप्नु त रोपेको चौधै पनि।
न च्याउ खानु पाइयो न बोडी खानु पाइयो। आज धेरै दिनपछि चाहिँ आज बिहान उठ्नु भएको, बेलुका चाँडो सुतेर होइन, नभए चाहिँ अब केटाहरू साथीभाइहरू आइपुगेर चाहिँ मासाला अनि अनिदोको अनिदो, जहिले अनिदोको अनिदो, जहिले अनिदोको अनिदो भइरहेको थियो। भने आज चाहिँ अलिक फ्रेस भइरहेको छ जस्तो लागेको छ कि दिमाग चाहिँ, किनभने चाँडो उठ्नु पाइयो अनि चाँडो सुतेर उठ्दाखेरि निन्द्रा पनि पुगिरहेको हुन्छ, टाउको पनि दुख्दैन होइन। सो अनि त्यस्तै हो। अब यता घर ननिस्क्यो भने म फेरि धेरै भएको छ क्या। अनि हाम्रो घरतिर चाहिँ अस्ति धान रोप्यो, धान चाहिँ यस्तो भइसकेछ अब। लगभग लगभग अब धान त पसाउने बेला भइसकेछ यार।
है। अब हाम्रो त कटेज सधैँ म बसिरहने चाहिँ त्यहीँ तल हो ती है। अनि हाम्रो घर चाहिँ यस्तै छ, अनि पारी जङ्गल, अनि हामी चाहिँ जङ्गलको छेउमा घर छ भनौँ न हाम्रो चाहिँ होइन, यस्तै हो। काँक्रा म जस्तै रहेछ, पुन्ठे पुन्ठे यार। धुन पर्दैन क्या हाम्रो घर गाउँतिरको बोट टिपेको धुन होइन, पुष्पा गरेर खाइदियो। काटेर कोदो गोटेर आएको कति काट्यो? कति काट्यो?
एक भारी
फेरि होमवर्क गरिसक्यौ? गरिसकेको? होमवर्क गरिसक्यौ भनेको? ल हात खुट्टा धो आऊ हिँड। अब यहाँ कमेन्टमा चाहिँ भन्नुभएको छ को हो भनेर, ऊ चाहिँ मेरो जेठ सासूको छोरी हो। अलिक छाडा छाडा छ क्या, तर छुन चाहिँ मान्छे चाहिँ ठिकै ठिकै छ, अलि बेहोरा छाडा छाडा छ। यसरी केटाहरू त खेलिहाल्छ नि, खेल्नु खोजिहाल्छ नि, आफूले पो केटाहरूलाई अलिक उ गर्नुपर्छ त।
जानिस् नबोल्दै।
के हो स्याक त उठ,
यो बोलीहरू म साह्रो हाँस उठ्छ।
यहाँ यत्रो मैले मैला छ घुँडामा,
अरू बेला धोइदिन्थ्यो क्या,
लु धोइदिन्छु, गो पातले यता।
तँलाई पनि त्यति चाहिएको नि त। भेटिस्, मैले धोइदिँदा कराउँथिस् नि।
के हो यता ल्याऊ अर्को
गोलो अनुहार। आज पिलेन आएको थियो नि साँच्ची।
आएको थियो अघि। माम खायो? केसँग खायो?
खाजा चाहिँ के लगाइदिनु,
भरे 1 बजी ल्याउने हो क्या।
किन ल्याउनु?
अब ऊ आउँछ, कान्छा आउँछ, त्यो अर्को भएपछि त्यसलाई राखिदिनुपर्छ, भइहाल्छ।
केटाकेटी आउनु पऱ्यो नि 1 बजी। कान्छा आउँछ र भनेको कतिखेर? अघि भनेको।
तँ पनि आइज भनेको, ट्युसन छ भन्दै थियो, ट्युसन पढाउला।
ल
सिँगर सि हो स्या कसेर
ए
जाउला है जाउला।
कपाल बार्दिन आउँदैन फेरि मलाई, कस्तो बारिदिन्छु मन लाखा।
ल हिँड, अब तौलीले पुछ्नुपर्छ, भइहाल्छ। ल हिँड, कपाल यतिकै ठिकै छ त नि।
ए हिँड न हिँड,
ल हिँड, अलिअलि कोरिदिनु भइहाल्छ।
लप लप कोर्दिनु
तिम्रो नाम के अरे? र फेरि छाडो भइगयो। नाम के हो तिम्रो?
भन्दै भन्दै त
नाम के हो तिम्रो?
म अङ्कलले पनि माया गर्छ भन्नु छैन। कुमारी हो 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 अङ्कलले कराउँछ अरे हो, त्यही भएर थर्काउनु हुन्छ केटाकेटीलाई थाहा।
हो त्यही भएर ट्याक्क भनेको मान्नुपर्छ, मैले भन्ने बित्तिकै।
केटाकेटीलाई धेरै तर्साएपछि नि त्यो बोल्नु पनि माया गर्दा पनि माया त्यो डराउँछ क्या केटाकेटी। धेरै तर्साएपछि माया गर्दा पनि डराउँछ।
मेरो माया कराइमै मेरो माया छ क्या फेरि, त्यस्तो हो।
हो त्यही त केटाकेटीले बुझ्दैन नि त तिम्रो त्यो कराइमा माया चाहिँ फेरि।
पछि गएर बुझ्छ फेरि। म चाहिँ त्यो केटाहरूलाई आऊ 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 गर्नु चाहिँ मन लाग्दैन क्या फेरि, त्यस्तो हुन्छ मेरो।
हो पछि आफ्नो भएपछि थाहा हुन्छ।
मेरो त्यत्रो भाइ बहिनीहरू थियो, मैले कहिले आऊ भाइ भनिनँ।
कहिले भाइ बहिनी हेऱ्यो भए पो त नि आऊ भन्थ्यो त।
हेरेको बढेर उसलाई त मैले हुर्काएको, मैले गुसोरेर हुर्काएको
तिम्रै टुङ्गा थिएन, तिमी कहाँ छौ, के कहाँ बस्नुपर्छ, के टुङ्गा थिएन होला
कान्छा र
त्यति बेला त तिमी सानै थियौ नि त, सानो थियौ।
मायालाई मैले गुसोरेको।
स्याबास।
केटा ए केटी
हो म केटै हो, म छक्का हो कि।
बच्चा त म त्यसरी हुर्काएको मान्छे पो त केटा केटी।
मलाई अब तुपा भन्नै खोज्ची ल, म केटा हो नि त।
अब अस्ति मैले उसलाई पुऱ्याइदिएको स्कुल, अनि भिडियोमा को हो भन्दै हुनुहुन्थ्यो।
यता ल्याएको खुट्टा
म चाहिँ मेरो को छोरी हो के, उहाँ बुढीको नानाको छोरी हो कि होइन भन त।
कहिले चप्पल चाहिँ अर्को लाउनु पर्छ, ठुलो कि सानो।
अनि अस्तिको कुन कहिले हो, निकै अगाडि होला, 15-20 दिन अगाडिको भिडियोमा पनि छ त। अनि यहाँ हाम्रो मम्मीले खोइ के के कोरीबाटी गरिदिनु भएको, अनि मैले लगेर गएको।
छोरो आयो हौ।
अनि हाम्रो स्कुलमा चाहिँ बच्चालाई पुऱ्याउनु जानुपर्छ नि त।
यिनीहरू
ल जाऊ झोला बोक,
कपाल कोर्नु पर्यो भने यसमा यिनीहरू ढिलो भइसक्यो,
जाऊ ल छिटो गरेर आउनु।
आउँदैन।
म चाहिँ अब यहाँ तरकारी पकाउनुलाई गट्टा सट्टाहरू खोज्नुपर्ने हुन्छ। फर्सीको बच्चा क्या त, यत्रो यत्रो फर्सी भन्छ होइन, तर हाम्रो त्यस्तो बच्चालाई चाहिँ गट्टा भन्छ क्या। योभन्दा चाहिँ ठुलो छ।
यो है, यो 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 ठुलो
ए सानो पो रहेछ त्योभन्दा।
के र म बाउ लागेको नि के हो भन्छ त्यस्तै।
अब हो, आज चाहिँ हामी बारीमा मस्ती गर्न आएको। दुईटा दाना भेटिसक्यो, अब तरकारी खोजेर अब घर जाने हो। यसपालि फर्सी नै फलेको छैन नि त हाम्रोतिर चाहिँ, अन्त चाहिँ के छ कसो छ थाहा भएन होइन। हाम्रोतिर चाहिँ त्यति फर्सी फलिरहेको छैन, भर्खर सुरु हुँदैछ। यसलाई चाहिँ हामीले तरकारीको रूपमा खानुपर्ने हुन्छ। हामी चाहिँ फेरि हाम्रोतिर चाहिँ पहिले पहिले होइन फर्सी भन्दाखेरि चाहिँ भन्थ्यो फर्सी कसरी खानु र भन्ने हुन्थ्यो नि त। अब फर्सी चाहिँ हाम्रो फर्सी ठुलोलाई फर्सी भन्छ नि त, अनि सानोलाई चाहिँ गट्टा भन्छ। अनि म काठमाडौँमा पहिले सुरु सुरुमा केटाकेटीमा जाँदा कन्फ्युज हुन्थेँ क्या होइन। अब यसलाई चाहिँ हामीले कस्तो खालको काटेर यस्तो खालको यस्तो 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 यस्तो, म चाहिँ यस्तै आउँछ, यस्तै काटिदिएँ। अब पकाउने चाहिँ अब यता पुन्टु डनले पकाउँछ। च्याट्ट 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 तरकारी काटिदिइसकेँ। यता म्याडमले चाहिँ यतै ल
सबै लगाएको होइन, भित्रको गुबा पनि।
सानोको त गुवा पनि हुन्छ क्या।
हेर तैँले के सिकाएको यस्तो, त्यही खानुहुन्छ र त लगाएको भनेर सोध्छु त।
अनि मैले पनि त्यही त भनिरहेको छु, के भनिरहेको छु, जसरी कुरा उही त हो, काले कामी र कामी काले भन्नु।
यो फुललाई कति पर्छ?
कुन फुललाई? यो फुललाई
यो फुललाई कति पर्छ?
30 रुपियाँ।
अनि यसलाई, यो फुललाई, यो फुललाई।
यस्तो फुललाई, यस्तो फुललाई 50 रुपियाँ। यो फुल भनेको 50 रुपियाँ।
नगर्नु न दिदी, छ्या मलाई छुई बिरामी छ है, म त बिरामी पो हुन्छु।
तिमीले पनि गरे, म पनि म अनि
मलाई नछुन, म बिरामी पो हुन्छु।
के साह्रो रहेछ कि
तपाईँहरू झन् छुनै हुँदैन।
साह्रो रहेछ।
कसम नछुनु है, भनिदिनु त अरे मलाई छुनु हुँदैन भनेर।
खेदाइदिनु न जङ्गलतिर, छुनु हुँदैन, देवी हो, देवी हो, छुनु हुँदैन मान्छेले।
मलाई छुनु हुँदैन,
ए ल हजुर,
छुनु हुँदैन क्या मलाई है आन्टी है, मलाई छुनु हुँदैन।
त्यही भएर हो छुनु त हुँदैन। अस्ति गोद्रा
ए ए नगर्नु, म अब यहाँ म ढल्छु है यहाँ।
बिस्तारै होइन, घर चाहिँ पुग्नु बाबा, बिस्तारै लाने कटमे ल्याउनु बाबा सँगै
अब म ढल्छु,
बाबा कटमे जाउँ न, यहाँ क्यारम बोर्ड हेर्नुपर्छ बाबा, जाउँ बाबा।
म अब मरिजान्छु है यहाँनिर।
यी सकिनु भनेदेखि अब हामी पनि यार साथी अन्त यार
के छ त दिदी?
ठिकै छ बाबा। मेरो
अनि के छ, कस्तो चलिरहेको छ जिन्दगी तपाईँको?
जिन्दगी बाबा, यी बाख्रा हेर्न जान्छु घरिघरि, घाँस काट्न जान्छु।
यो अर्काको बाख्रा।
मलाई फोटो खिचेर अब भोलि भाइघरमा हालिदिनु न।
म त भाइरल बनाइदिन्छु भाइ त।
बोल्ने ओ कहाँ छ ल्याउने क्यारम बोर्ड खेल्ने ठ्याक्कै खाटामा बसेर यसरी आउँछ कि
हाम्रो गाउँमा चाहिँ अचम्म त मान्छे चाहिँ हेर्नु त यहाँ नमुना, हाम्रो गाउँको नमुना है।
यहाँ ल्याउने होइन, अट्टमा ए मलाई आउँछ नि हौ, जाठो नपरे भन्दा गयो आउनुहुन्छ।
यो सडेको आइमे है गाँठे, यो
फैलाउने बोस चिरानेको बुढी
चिरानेको बुढी कहाँ छ? होसमा आयो? सडेको आइमे गाँठे, कामै नदिनेहरू। मेरो पहिले क्याच कस्तो गरेँ भन्न मैले त्यसमा तेरो भन्नु केही छ?
मेरो इङ्ग्लिस कस्तो थियो? मेरो इङ्ग्लिस चाहिँ कस्तो
होइन, इङ्ग्लिस त ल ठिक थियो, ल क्याचिङ भन्दै फालिदिनु भयो होइन। अनि मैले चाहिँ क्याच चाहिँ कस्तो गरेँ त नथाहा भयो किन फालेको, मैले क्याच चाहिँ कस्तो हाने त
त्यो हिजो त्यो के पो सम्झी कुकुरलाई भात फालिदिँदा खाए जस्तै हो।
ल। अब भने हामी चाहिँ कहाँ हिँडेको भने, हामी कहाँ हिँडेको भनिदिनु त, इल्लु इल्लु गर्नु हिँडेको जङ्गलतिर है।
जङ्गल हिँडेको सेउला काट्नु
ए सेउला काट्नु हिँडेको, खै त कति सेउला काट्ने,
हातले भात ल्याउनु क्या।
बाख्रालाई सेउला पनि ल्याउने। अनि खासमा चाहिँ हामी किन हिँडेको भन्दाखेरिमा अरिङ्गाल देखेको छौँ नि त हामीले। अनि त्यो अरिङ्गाल हामीले देखेको 2 महिना भइसक्यो है, 2 महिना भइसक्यो। अनि अस्ति गएर हेर्दा निकै ठुलै भएको थियो। अनि त्यो अरिङ्गाल चाहिँ हामी अलिक ठुलो बनाएर खाने भन्ने कुरा छ क्या हाम्रो चाहिँ। अनि त्यही भएर आज त्यो अरिङ्गाल बा कसैले चलायो कि बा केही गर्यो कि भनेर हामी त्यो चाहिँ हेर्नलाई हिँडेको हामी गोला, अरिङ्गालको गोला के कसो छ, सन्चो छ कि बिसन्चो छ।
भिडियो त उधोबाट गर्नु राम्रो। दाँत त राम्रो चिलाइरहेको
मेरो पर्यो कान्छा सेराठा।
कहाँ कहाँ पऱ्यो?
ए म अब धेरै
ए बाख्रा गोठा लगायो कि जाँड खान आएको?
ए आउनु यहाँ, आउनु यहाँ, एउटा गीत गाउँछु म।
बाख्रा कतिवटा छन्?
मेरो यही साथीहरू हुन्
धेरै मासमाट घरमा काम गर्नु छ र अरूको बाख्रा गोठालाई किन पछाउनु?
आफू चाहिँ। तुले आन्टीको होइन, तुले आन्टीको दुइटामा छ हौ। राम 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 क्यामेरा बोकेर हिँड्ने गएको थिएँ, कहाँ हो र के राम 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 के हो?
अरू सबै ए ठिक छ ठिक छ। म चाहिँ फेरि फ्याट्ट फुट्ट यस्तोहरू बोलिहाल्छु कि राम्रोलाई नराम्रो, नराम्रोलाई ए राम्रोलाई राम्रो भनिहाल्ने, नराम्रो नराम्रो फ्याट्ट बोलिहाल्ने हो कि।
ए आउनु न, म एकछिन बोल्छु यहाँ, यहाँबाट म बोल्नुपर्छ।
फ्याट्ट अलिक बोली कडा छ, फेरि मेरो बोलीमै माया हुन्छ क्या, त्यस्तो खालको हुन्छ।
अँ
आन्टी के छ आन्टीको?
हजुर ठिक छ।
अनि आन्टीको बाख्रा चाहिँ आन्टीको यो पछ्याएर गोठा लाएर यसको कामै नदिने आइमे गाँठे
भ्लग बनाइदेऊ न यसको।
बन्दैछ, भरे भोलितिर आउँछ युट्युबमा
हालिदियो नि त्यो फेरि। मेरो पनि आउँछ।
आउँछ,
आऊ भन्छ बेलुका जाउँ किन जाउँ भो परदेशीमा म कहाँ आउँ किन।
हेर्ले गीत आउँछ गाँठे। म त फेरि राम्रोलाई राम्रो फ्याटै भनिदिइहाल्यो, नराम्रोलाई नराम्रो फ्याटै भनिदिइहाल्ने के। त्यो माया गर्ने ल्याग्रो कसी हिँड्ने मेरो बानी नै छैन कि। अनि त्यही भएर नरिसाउनु होला आइमाई भने, सबैलाई भन्नु खोजेको होइन होइन, जस त्यो एउटा बोलिहालियो मिस्टेकमा, अब ल गल्ती नै भएछ भने पनि माफी मागौँला होइन, त्यही हो। अब हामी चाहिँ कहाँ अरिङ्गाल गोला भएको ठाउँ पुग्न आँट्यो है। तपाईँले देखिसक्यो अरिङ्गाल? देखिसक्यो हाम्रो अरिङ्गाल सकुसले रहेछ है। यो रुखमा माथि टुप्पीमा छ,
अब देखाउनु भ्लगमा हेरेर मान्छे चोर्न क्या।
आइपुग्दैन होला हौ भ्लग हेरेर अरिङ्गाल चोर्नु त। यो रुखको ट्याक्कै टुप्पीमा छ, निकै ठुलो भइसकेछ, निकै गतिलो भइसकेछ।
दसैँ आए जस्तो हुनु लाग्यो।
सो दसैँमा चाहिँ यसलाई अब अरू पनि भेला भए हुन्छ नि त, सबैसँग बसेर यसो चाख्ने कि भन्ने कुरा हो। कच्यार ल्याइएन गाइस, अब हातैले भाँचेर बाख्रालाई हुन्छ नि त। भाँचै भाँचै पुग जाँदाखेरि अब यहाँबाट अब अरिङ्गाल सकुशल रहेछ होइन, निकै ठुलो गोला भइसकेछ। दसैँमा खानुपर्छ केटा, यो भिडियो हेरिस् भने केटाहरू आम्पाका
आएर काटेर खाइदिन्छ अनि
तिमीहरूको लागि भनेर राखिरहेको छु मैले पालेर। म खानु पऱ्यो भने त म खाइहाल्छु नि यार।
त्यतिखेर चाहिँ तर अर्कै तरिकाले भुटेर राख्नुपर्छ।
कसरी कसरी
कसरी?
तपाईँले भने खालको एक बान भुटौँ, हामीले भने खालको एक बान भुटौँ, भइहाल्छ नि होइन।
ल ल
सबैको चित्त बुझ्छ नि त त्यसो गरेपछि, हो कि होइन? दुई खालको खानु पाइयो, स्वाद कुन मिठो हुन्छ त्यो हामीलाई पनि थाहा हुन्छ नि त।
म त रक्सी पनि बसाउनु पर्ने।
आज
के लाग्छ र यो शीतलमा चाहिँ हावा आउनु अरे अनि घाममा चाहिँ नआउनु अरे।
आज सुत्नु यहाँ सिरानी छ त, आउनु।
म नसुत्ने,
हिजो त सुत्ने सुत्ने भन्छ, आज नसुत्ने भन्छ यार।
म त्यहाँ गएर सुत्छु क्या पर।
ल
सुँगुर भोकले मरिसक्यो।
ए स्याउला लगाइदिउँ न आएर। हामीले चाहिँ बाख्रालाई स्याउला लिएर आयौँ अलिअलि होइन। अनि अब के छ, के हुन्छ, जे हुन्छ त्यही हुन्छ है है है। सकियो नि।
तैँले खोलास्
त्यहाँ बुढालाई त हिरो बनाइदिएको छ ब्रिटिस लाउरे जस्तो।
त्यही भएर त म छिटो छिटो आएको।
त्यति लगाइदिनु उसलाई, यति सुँगुरलाई लगाइदिउँ, छानेर लगाइदिनु।
यो चाहिँ लगाइदिनु।
बाख्रालाई त्यहीँ त्यत्रो छ अहिलेको। अनि यो त के खान्छ होला र, त्यही झुन्डिरहेछ। छ्या, खाँदैन यिनीहरूले। छैन, अघि थिरेहरूले लैसक्यो, अरू पनि फर्किसक्यो। माला अहिले बेलुका मात्रै हुन्छ अब।
यो बोतल यता राखौँ।
ए बोतल उता लाइब्रेरी आएको छ फेरि। ए ल सुँगुरलाई पनि खाजा पाखुमै छ त यिनीहरूले, मजाले चाँडै खाँदैछ यार।
खाएको त
तिर्खा लाग्यो होला, पानी खाऊ है। लुगा पनि उठाएर ल्याउनु, अहिले त्यो हावाले फेरि सुँगुरकोमा झारिदिन्छ। दुईवटा चस्मा खाइदिइसक्यो हाम्रो डल्लीको यहाँ।
के के
हँ, दुईवटा चस्मा खाइदियो नि त सुँगुरले हो नि त।
खाइदिनु।
त्यो फर्मवाला हुन्छ नि त, फर्म, अनि त्यो फर्म टोक्नु मजा आउँछ क्यार क्या त्यसलाई पनि। दुईवटा खाइदिइसक्यो, अनि सुकाउँछ फेरि त्यहीँ, नखाइदिएर कहाँ खान्छ त होइन। यस्तो घाम पनि यस्तो लागेको छ, हिँड्दा हिँड्दै ढलेला जस्तो।
ए लाछा कोरिउने
अनि विदेशमा दाजुभाइहरू चाहिँ कस्तो हालतमा हुनुहुन्छ होला क्या यतिखेर चाहिँ। आमाका यार टेन्सन लाग्छ, उडेको चरा ढल्छ भन्छ है केटाहरूसँग कहिले काहीँ बोलिन्छ नि त। कसम ठिक छ है बरु केटा हो, बिहा गर, रक्सी पार्ने बुढी बिहा गर, रक्सी पारेर बेच्नु लगाऊ, बस खाऊ यार। त्योभन्दा त बरु यही ठिक हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। लगाएपछि यो मैले त्यस्तो देखाउनु खोजेको नि, पन्जा देखाएको। यो पन्जा चाहिँ कसको हो, नयाँ छ, नयाँ नयाँ पन्जा छ है, दामी छ। अनि यो चाहिँ कसको हो, तल अब हाम्रो कटेजमा छोडिएको थियो होइन। अनि चिन्नु हुनेहरूले चाहिँ आएर कटेजमा सम्पर्क गर्नु सक्नुहुन्छ हामीसँग। यो लगभग लगभग 1000-1200को त हो होइन, नपरेको पनि त्यति पर्छ। हाम्रो कटेजमा हुन्छ यो, लिन आउनु होला भन्दै आज हामी चाहिँ के गर्दैछौँ भन्दाखेरिमा ए मिलेन यार। आज हामी चाहिँ हाम्रो घर परिवार भएर चाहिँ हामी आज एक कार्टुन करेन्ट लिएर आएको छौँ। कतिसम्म खानु सकिन्छ अब यसमा कति 20 प्याकेट हुन्छ होइन, 20 पिस, 20 प्याकेट भनेपछि लगभग हामी 5-6 जना हुन्छौँ। कान्छी बोजूलाई पनि बोलाएको छौँ, बोलाउनु चाहिँ आउनुहुन्छ होला। अब भने हामी यसलाई पकाउनुतिर लाग्छौँ है त गाइस। त्यतिकै छोड न के छ। या 20 पिस हुनेछ भनेपछि
जाऊ त्यो सबै नझिक्नु न,
यति चाहिँ खाउन
त्यत्रो चाहिँ खाइसकिँदैन क्या, जति चाहिँ भन्यो भने 2 प्याकेट भन्दा पनि खाइसकिँदैन चाउचाउ। यो
खाइसकिन्छ यति।
भरे खेर गयो होइन, म पैसा तिराउँछु 1000 रुपियाँ पैसा।
ल भरे उही चाहिँ खान्छ 3 प्याकेट एक्लै, माछालाई बोल्छ खान्छ कि खाँदैन हेरौँ न भरे।
लु खाँदिनँ म त, त्यो 15वटा जान्छ खाइन्छ। त्यत्रो चाउचाउ खाने आँट गर। म हाँस्नु कि रुनु हो।
आउनु न मम्मी,
के आउनु
मम्मीले खाइदिन्छ होला यो 5 प्याकेट त।
लु खाँदैन क्या मम्मीले पनि धेर।
मम्मी 5 प्याकेट खाइसक्छ? छुट्टैको बाजी राखिदिनु पर्छ के हो 5 प्याकेटको?
ल खेल्ने
5 प्याकेटको बाजी खेलाउनु पर्छ क्या हो?
पाँच प्याकेट पनि खाइसक्छु।
यति थोरै हुन्छ यो मम्मी, एक्लै त सकिँदैन होला।
खानेले चाहिँ खान्छ।
कसले खान्छ यत्रो? यत्रो कसले खान्छ हौ?
होइन, त्यत्रोजनाले खाँदा त खाइन्छ होला जस्तो लाग्छ।
लु यत्रो चाउचाउ चाहिँ खाइसकिँदैन हेर्नु अरे। म टाप्प लाएर लेखेर टाप्प लाएर टाँसिदिन्छु।
यो ल 3 प्याकेट त मै खान्छु, लगभग चारै सिधाउँछ होला म पनि। ल चारै राख्नु मलाई, 4 बाउली सिधाउँछ हो। अनि ल 2 खुच्चीले, ल 2 1 खुच्चीले।
लु ओए खाइसक्दैन दुई चाहिँ खुच्चीले, कान्छाले एउटा भन्दा खाँदैन।
कान्छाले 2 खान्छ, कान्छाले खाँदैन, 2 पनि धेरै पो खान्छ, त्यो 3 खान्छ।
कान्छे त खान्छ।
अनि खोइ तपाईँले 3, खोइ मम्मीलाई त पुग्दै पुगेन त नि अझै।
सबै खोइ।
त्यो यसरी भाग लाउने होइन क्या, ल्याएर भागमा भरे खाइसकिँदैन, त्यो चाउचाउ खेर जान्छ।
त्यो जाँदैन। अब भने यसको फुटाएर मसला हालिदिउँ। अब यो मरमसलाहरू चाहिँ सबै लाएर खाँदाखेरि आज के हालत हुन्छ त मान्छेको।
चाउचाउ खाने? चाउचाउ।
यहाँ बस लु, यहाँ
यसलाई आधी चाउचाउ भाग,
यस्तो यहीँ बस न, यहाँ हो यसरी।
एउटा चाउचाउ भाग दिनु।
पकाएको खाने, पाकेको पछि नखाने, मुख लाग्दैन हो। यस्तो भएपछि म माया गरिहाल्छु नि, अनि गरिरहेको छु, अनि त्यही भएर कराउँछु म। मैले माया गर्छु गर्दिनँ? मैले माया गर्छु गर्दिनँ? अनि बेला बेलामा गर्छु नि है, स्कुल पुऱ्याउँछु है। तिम्रो मम्मीसँग भनेर क्या तिमीलाई हामीलाई राख्नु भनेको बस्छौ क्या हामीसँग? बस्दैन। मम्मीले हामीलाई दियो भने, मम्मीले हामीलाई दियो भने बस्छौ क्या? मम्मीसँगै जाने? तुम्बासँग नबस्ने? मम्मीसँगै जाने? अनि कम बाटी के?
अनि
ए ल पहिले यता यता देखाउनु न तपाईँ बोकेरै क्या ट्याक्क लाएर। वाउ गरेर जिब्रो देखाउनु न।
निस्किजाने छ।
ल हाम्रो चाहिँ पुरा रेडी भइसक्यो कि यो।
जाँड पो खान्छ।
अनि अब हाम्रो चाहिँ आज यस्तै हो, यो चाहिँ सबैजना बसेर चाहिँ खाउँ न भन्ने एउटा खाजाको रूपमा यसलाई चाहिँ होइन। अनि कान्छी रोहिणीलाई पनि बोलाएको थियौँ, कान्छी रोहिणी पनि आइपुग्नु भएछ। तर कान्छी रोहिणी मसँग रिसाउनु भएको छ हिजो। हिजो म चाहिँ अब त्यस्तै गाइज अनिदो थियो नि त, मैले भनिहालेको छु भिडियोमा। अनिदोले गर्दा यहाँ कान्छालाई मैले दिक्तेल पुऱ्याउन सकिनँ।
त्यस्तै छ त।
खासमा म यहाँ गाउँमा बसेको किनभने चाहिँ अब यही सहयोग गर्नुको लागि नै म गाउँ फर्केर गाउँ बसेको हो। तर हिजो मैले सहयोग गर्न नसकेकोमा मलाई नै म चिन्तित छु, मै दुःखी छु। अझ भने चाहिँ ल अब त्यो दुःखलाई छोडिदिउँ, अब आज भन्ने खाजा खाने कार्यक्रम अगाडि बढाउँ। ल आउनु है। हे हे
कोप खै कोप
त्यहाँ छ
कहाँ? जाँड खाऊ क्या,
तिमीहरूले त झोल पो गरेको त गाँठी।
जाँड खाऊ क्या?
मिठो छ अलिकति छाना न हरहरू बसाएर।
एकछिन ल, पहिला भाग लाउँछु अनि कस्तो खा त भन्ने बेला आउँदैन अब।
कस्तो गोर्खोलो हतार भइरहेको हौ।
पस्ताउनु चाहिँ केले भन्ने कुरा हो नि। छोराले आदिनु भनेर बाउलाई खाजा खुवाउनु भनेर बाउ गोठाला जानु त।
समय हुन्छ आज यत्रो हुने गरी भनेर नि
हामी कतिजना पो थियौँ?
5जना भइयो।
टमेटोहरूलाई पनि राखिदिनु होला नि त।
यो त अहिले भने त मिठो हुँदैन, अब त पकाएर हाल्छ। खाइसक्नु न, उसो भने राख्नु न।
आऊ भने, आऊ खानु।
कहाँ पुग्छ जेठा?
उपारिपट्टि खानु दियो र।
गोरु लगाएको छ?
यहाँ।
हो त यता त।
खाऊ न खाऊ।
अहिले खाएर मासु भात।
म र कला नानाले एकचोटि मार हालेको बित्तिकै कान्छी।
ल।
4000 लुकाएको देखिहाल्छ।
दबाउनु न।
कहाँ सक्छ यत्रो भो खाएको दिनँ म त।
दबाउ दबाउ। हँ
अहिले मासु खाएर क्या जेठीकोमा पऱ्यो पकाएर बसिरहेको रहेछ, रक्सी लिनु पठाएको, रक्सी नै भेटेन।
ल ल मान्छे रहेन दाबु
तपाईँलाई
बुनु
बाउलाई यहाँ राखिदिन्छु।
बाबु खै
बाबा आउनु, अब बाबा आइपुग्नुमा एकछिन लाग्छ।
कस्तो खाने बेलामा चाहिँ हिँड्नु त फेरि गोरु फुकाएर
ए आउनुहुन्छ त हौ, के साह्रो गर्नु गर्नु देखाएको।
ए झिक्नु झिक्नु किन खाएको?
एकछिन न, त्यो अहिले खाँदैन, मैले खाउन।
न कसरी पकाएको त अब एक एक थालै पुग्ने गरी
नखाने खाएपछि एकपल्ट अगान्जे खाने भन्ने कुरा हो क्या।
हो।
त्यो हेर त
ला कति खान्छस् खा खाँदै।
कान्छा आइपुगेन।
आएन होला कि, डराउँछु भन्दै थियो, डर लाग्छ भन्दै थियो।
हो
एक्लै डराउँछ नि, किन डराउँदै त्यत्रो लामो बाटो?
ल ठिक छ। अब हाम्रो चाहिँ यस्तै कोच्याको ठाउँ छ अनि गाउँतिर कहाँ टेबल पाइन्छ र यसरी भुइँतिर बसेर दाब्ने हो।
ए खानु मलाई देऊ न, जहीँ बसेर पनि खान्छु म त।
अनि ल ल ल ल दाबौँ।
फुच्चीलाई तेरो बुबाको फुच्ची।
अब मलाई पनि यो चाहिँ अब पाकेको देखिसकेपछि खाइहाल्नु मन लागिसक्यो कि, अब म पनि सरासर लागिहाल्ने हो।
खा चार माने बिना कामे,
हो म त बिना कामै त हुन्छ नि।
बिना कामे धेर चार माने खान्छ।
आऊ बुनु, ऊ यता पो खेल्दैछ।
कता गयो केटी? नखाने त है, जाऊ जाऊ, आऊ अन्डा खानु।
किन भयो? अब त धुलो नखेला फेरि बुनु।
दिउ ममलाई दिनु नि।
ए बोक मम्मी।
भोलि
तिमी खानु आऊ फुच्ची।
खै कान्छी आएर
बाबा माथि
यहीँबाट तिमी पनि गोरु भएर हिँड्यौ है।
खानु भनेर खाइरहेको छ यहाँ।
गोरु फुकाएको छैन त,
अर्को त
गोरु पनि कहिले फुकाएको छैन त। तिमीहरू भन्छौ कुरे बुझ्दैनौ न, घाम्नु पऱ्यो यता।
होइन, अब अर्को ल्याइदिन्छु। जाँड मम्मी, जाँड त्यो अस्तिको सकेको होला है।
ल अब यता मेरो बुढी त चिनिहाल्नुहुन्छ तपाईँहरूले होइन।
छैन।
अनि यो फुच्ची पनि देखिरहेको, कान्छी बज्यू पनि देखिरहेकै हो। कान्छी बज्यू त झन् धेरै चर्चित छ नि मेरो युट्युबमा। मेरो आमा, यता मेरो बाउ। आज चाहिँ घरमा यस्तो हुन्छ, भाइहरू चाहिँ अब स्कुल गएको थियो नि त, आउनु भनेर मैले बोलाउनु चाहिँ बोलाएको थिएँ, तर अब केटाहरू आउँदै होला, घाम छ नि त, यस्तो यस्तो घाममा नहिँडेकै राम्रो केटाहरू हिँड्नु चाहिँ। ल अब बसाइ चाहिँ यस्तै हुन्छ हाम्रो, टासाक टुसुक। हामी मान्छे अर्ग्यानिक खुवाइ, यस्तो यो खुवाइ हुन अर्ग्यानिक नभए पनि खाने स्टाइल चाहिँ अर्ग्यानिक छ हाम्रो। यसरी बसेर चट्ट पारेर बनमुसा, फेरि बनमुसा जस्तो भइगएछ टाउको त।
है मर्लास् ल।
दिनेपछि यस्तो खायो भने त म कोल जस्तो हुँदैन फेरि।
के अरे
ल
दिनैपछि यस्तो खायो भने कोल जस्तो हुँदैन भन्छ।
होइन त नि
खाऊ खाऊ खाऊ, तिमी न धेरै चाउमिन मन पराउने, चाउचाउको चाउमिन मन पराउने तिमी नि हो।
डल्लो फर्सी जस्तो हो भने
लु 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 मेरो कुन चाहिँ भयो? ए
हामीलाई नभए पनि ठुलो बाउलाई चाहिँ बाहिर दिन्छ हौ त्यसरी। बाउलाई चाहिँ खाऊ। राशिफल राम्रो रहेछ।
पर गएको मासु भात जेठीले ठिक्क बनाएको छ। होला जेठी बजारबाट आएर नखाने भनेको भात खाएर गएको, त्यहाँ नखाइ धरैदिएन, प्लेट मासु भात खाएर आएको
नहल्ला है, हल्लायो भने नहोस्।
कान्छा त्यसै हुन्छ त, हिँड्दै खानु पाइन्छ, के काम छ
हो रहेछ। फेरि यहाँ आएँ, यहाँ उस्तै फेरि भगवान्।
म त खाइसकिनँ।
ए छ अझै
क्या अरे त्यो
ओडाको तर
भरे कान्छा र उल्टी उडाइहाल्छ नि। दुध पनि छ,
बट्टो ल्याउनु अरे।
नदिनु बुढा चाउचाउहरू बिमारी हुन्छ।
मान्छे पनि बिमारी हुन्छ नि त्यसो।
चाउचाउ बोइलरको मासु कुराहरू नदिनु, मजा मजा आउँछ चल्ला त।
बाई बाई रोडले।
लु म सक्दिनँ बाबा।
खानु त।
दाब्दु दाब्दु।
बाउलाई चाउचाउ ल्याएर लाग्यो।
यस्तो गुलियो खान्छ त्यो खाएर।
बाउलाई त चारटाको अनुमान गरेर पकाएको छ, चारटाको अनुमान गरेर पकाएको छ त बाउले त खाऊ।
चाउचाउ मम्मी।
म त यता छोडेँ।
कान्छी दाजु।
हो, म त यो खान्छ पुरा।
म धेरै खान सक्दिनँ, खान सक्दिनँ क्या चाउचाउ चाउमिन मोमो
बाउलाई
यो कता राख्नु
म त अन्डा पनि खाइदिएँ।
खानु न त।
ए बाबा, अट्नु परेन।
ए बाबु नखाने त्यो खाऊ।
हेलो
भुँडी त तनक्कै भयो त अब।
मेरो त तनक्क
अझै झन् मिल्नु पर्ने छ।
यो केटा केटा लगिदिएर राख्यो। यो भरे कान्छाले त यस्तो कम्ती खान्छ या गर्दै यसो पुग्यो तैँले त
आइपुगेन।
आउनु त आयो त्यो कहाँ घामले साह्रो पऱ्यो के।
थोरै कडा छ त घाम, टाउको फुटाउँछ।
त्यसले एक बजीसम्मको मात्रै किताब लिएर गएको भन्दैछ अघि। बुढीले कसले ल्याएको कि आफै आएको?
एक्लै भयो होला।
एक्लै आएको गर्न त पुकुली।
खाजा लागेको थियो।
ल यो केटा राख्नु खान्न।
राम यसले खाएको।
अलिक रस भएन, थोरै रस हुनुपर्थ्यो।
तबदेखि यसरी खाए अलिक जिउ लागिहाल्छ मेरो। कति कोही बेला सुतेको सुते दाजुले कति कति छेपारो सुताए, छेपारो उठेपछि खानु जाने।
त्यही त नि, भेट्दा दिन चारेक नभेट्दा ए नभेट्दा दिन चारेक, भेट्दा माना चारेक।
अब भोलि सुत पर्सिसम्म पुग्यो तल।
अब भरे ढिलो खानुपर्ने छ फेरि मासुसँग।
त उयो
कसले आएन?
मने
भयो त।
ए
खाने।
खाँदैन।
कस्तो गर्ने खोलेर दिँदै खोलेर।
अन्डो मलाई अब पोल्छ नि त नि, पोल्छ भने त्यो त थाहा छ त। यस्तै पिरो खाइयो अनि झऱ्यो घर,
लाग्यो भनेदेखि पानी नपराउने।
अनि पाखा हगेर आयो त्यहाँ पर। अनि सेउलाले पुछेर आएँ, आमामा कन्डो त राम राम मरिगएन है।
के थाहा त?
पानीमा सोध्नु नि।
अनि मेरो बाबु पनि यतापट्टि पानीमा पाइप लगाइराखेको थियो अरे। आगो भयो त अनि हुनु पनि।
बेहुला।
मसला होला त्यो।
अनि अस्ति त्यहाँ दबाई त्यो सुतिरहेको होला, मलाई पानीको पाइप लाग्यो क्या त्यो,
मान्छे आइपुगेन। मान्छे आइपुगेन भए के गर्ने हो?
आगो भयो त। अनि
एकचोटि हाम्रो गाउँमा कोदो रोप्दै नि एउटा त्यो तलको नाना अनि दाइ खेताला थियो, म हग्नु गएको रहेछ नाना चाहिँ, दाइ पनि उतै गएछ। ए दाजु नआउ न नआउ, म हग्दैछु, म हग्दैछु। यता तिमी यता नआऊ, म पानी माग्दैछु कन्डोमा भन्नु।
झ्या झन्डै फर्कायो। केटा केटा डिउ राख्दैन क्या, सबै साइज हुन्छ त। यो असक्तिले धेरै पकाएर के नत्र मिठो थोरै खाइन्छ नि।
है,
त्यो भिज्यो त।
अब खानिदिँदा हुँदैन तँलाई भन्नु नि।
कतिवटा छ पकाएको?
15वटा।
15वटा।
यहाँ बाँदर कति हो नि, एक कार्टुनै पकाएको छ त, दुई कार्टुनै बाटो।
15वटा 50 कति हुन्छ भन्नु?
750,
750 खाने।
750। अनि कोक अन्डा।
अन्डा।
200।
लाद्रे खाऊ नै लाद्रो खाऊ।
पनि उता राख राख, यहाँ धुलो पस्यो।
ठिक भयो कान्छी नि
यो उता राख नै, भाइहरू भएर खान्छ।
राख्नु। यस्तो फालाफाल गरियो। अब यो चाहिँ केटाहरू पनि छ नि त, विवाह केटाहरू पनि बोलाएको थियो, आइपुगेन,
सबै खाइसकेको भन्नु न, अनि पो हुन्छ त।
खाइसकेन। गाइस 15वटा धेरै नै हुँदो रहेछ,
त्यो कराई लिएर आउँछ यहाँ।
15वटा गाइस धेरै नै हुँदो रहेछ यार। यहाँ अझै 3 प्याकेट जतिको त यहाँ अझै छ, तर मैले 4 प्याकेट चाहिँ हानेको है, फेरि तपाईँहरूले मात्रै नहानेको, 4 प्याकेट चाहिँ मैले बदाएकै हो।
यसरी फाला फाल्छ यो।
अनि केटाहरूलाई भरे चाहिँदैन, ठिकै भयो नि।
अन्त हो नि।
हो, यो चाहिँ ठ्याक्क केटाहरूलाई
त्यो चम्चीले खालखुर गरेर राख्यो त्यो पुनिङको पनि।
ठ्याक्क भरेलाई पुग्यो।
त्यो थालको मिलाएर राखिदियो तताएर खान्छ भरे।
तातो तातो भएको छ तिमी त।
ए तर तिनीहरू के त्यतिकै पनि दाप्छ।
त्यसै कहाँ छैन।
मुटु पोलो।
गर्मी छ उस्तो।
मुटु मात्रै पोलो भरे अब तिमीले के के पोल्छ?
आया यहाँ मुटुमा पोल्यो त।
बिर्सी पोल्ला है तेरो।
के को खाने तिमी?
के के राख्नु न।
चर्कोहरू राखिदेऊ न। गाँठाहरू सोरेको सोरेको कति सोरेको।
बुढोले पनि खाइसकेन चाउमिन। ल म चाहिँ हिँडेँ अब परतिर।
बाउ लाउँछौ त।
जाउँ जाउँ। अब यो जाँड साँड छानेर यता कान्छी रोहिणीलाई भा रक्सी खान्थिन्, रक्सी सकिगयो।
15,000 चाउचाउ छोड्यो हुन्छ। म अटेन भुँडीमा अब भुँडीमा अब दाब्नु।
अब गइयो। ठिक छ गाइस, आजको भिडियोमा चाहिँ यस्तै भयो होइन। अब मैले भिडियो एडिट पनि गर्नुपर्ने हुन्छ, भिडियो लाउनु पर्ने हुन्छ। सो भने आजको भिडियोबाट लगभग लगभग हामी अन्तिम अन्तिममा छौँ। यता चाहिँ आज दाबेको दाबेको छ, यता अगाएकै छैन होइन। पराई नै लिएर बसिरहेछ, जाँड पनि लिएर बसिरहेछ। ठिक छ, काइदा छ मेरो बुढीलाई। खोइ भुँडी फ्यात त निस्किसक्यो होला धेर खाएर।
ए नरु नरु
खोइ हेरौँ, नहेरौँ,
मेरो फाल्टु भिडियो गरिदिनु न।
फाल्टै भिडियो छ तपाईँको यो।
खाऊ खाऊ। आया भुँडी त सिधै गर्नु भने
यहाँनिर गाँठो परे जस्तो भयो यार।
हेचा नखाऊ भने पनि मिठो छ, खाऊ भने भुँडी उछिट्छ। ल बिरालु खान्छस् चाउचाउ? ए खाँदैन। खाऊ। यहाँ न
ए ल फुट्ने भयो आज भुँडी,
तेरो र मेरो भुँडी त।
फुट्ने भयो। ल ठिक छ, यस्तै भयो। खाइसकेर पनि सब आफ्नो आफ्नो कामतिर गइसक्यो है। अब म पनि मेरो कामतिर लाग्छु। अब मेरो काम चाहिँ के त भन्दा भिडियो एडिट गर्ने है त गाइस। के कस्तो लाग्यो होइन आजको भिडियोमा यस्तै भयो। लाइक सेयर र सब्सक्राइब कमेन्ट चाहिँ नभुलिकन गर्दै गर्नु होला। ठिक छ, रक्सी बसाइदिनुहुन्छ अरे। रक्सी मैले पार्नुपर्ने अरे, रक्सी पार्दै म चाहिँ भिडियो एडिट गर्छु होइन। अब त्यो आज रक्सी पारेको चाहिँ भोलिको भिडियोमा हाल्छु है त म।